नमस्कार, कार्यक्रम समकोणमा स्वागत छ। म निर्मला शर्मा। नेपालमा बलात्कारका घटना बढ्दो क्रममा रहेको छ। नेपाल प्रहरीको तथ्याङ्क अनुसार बलात्कारबाट पीडित हुनेमा 16 देखि 25 वर्ष उमेर समूहको सङ्ख्या धेरै रहेको छ। उजुरीबारे जानकारी नहुँदा र कमजोर न्याय प्रणालीका कारण धेरै पीडितले न्याय पाउन सकेका छैनन्। आजको कार्यक्रममा हामी बलात्कार मुद्दामा कसरी प्रभावकारी बनाउने अनुसन्धान पद्धति यसै विषयमा छलफल गर्छौँ। छलफल गर्नका लागि हामीसँग हुनुहुन्छ नेपाल प्रहरीको अपराध अनुसन्धान विभागका प्रमुख एआइजी बमबहादुर भण्डारी र अधिवक्ता पुण्यशिला दवाडी।
नमस्कार।
यहाँहरू दुवैजनालाई म स्वागत गर्छु कार्यक्रममा। यसैगरी आजको यस कार्यक्रममा यसै विषयसँग जानकार व्यक्ति हुनुहुन्छ, अन्य सरकारवाला व्यक्तित्वहरू, यहाँहरू सबैलाई म स्वागत गर्छु कार्यक्रममा, स्वागत छ। एकैछिन यो छलफल सुरु गर्नु अगाडि बलात्कारबाट पीडितहरूले न्याय पाउन कस्तो अप्ठ्यारो छ त, हेरौँ एक रिपोर्ट।
जबरजस्ती करणी जघन्य अपराध हो। जबरजस्ती करणीबाट पीडितहरू परिवार, समाज र राज्यबाट एक्लो हुन्छन्। त्यसमा पनि परिवारभित्रैका सदस्यबाट पीडित बनेकाहरूका लागि त न्याय पाउनु झन कठिन कुरा हो।
आफ्नै बुवाले मलाई लगातार 4 वर्षसम्म यौन गृहणी गर्नुभएको थियो र उहाँहरूले चाहिँ मलाई मेरो कसैलाई पनि नभन्नु भनेर धम्की दिने गर्नुहुन्थ्यो। साथै मेरो बाबाले मलाई दबाई धरी खुवाउने गर्नुहुन्थ्यो।
काठमाडौँको डल्लुमा मजदुरी गरेर बस्ने एकजना महिलाका लागि 2074 साल जेठ 5 गतेका दिन अकल्पनीय दुःख आइलाग्यो। बिहान काममा जाँदा घरमा सकुशल छोडेर गएकी उनकी 10 वर्षकी छोरी साँझ घर फर्कदा मृत अवस्थामा भेटिन्।
मेरो छोरीलाई समाउन जान्थ्यो कि यसरी भित्र नानी त कस्तो मोटाके है भनेर यसरी अँगाल हाल्न जान्थ्यो होइन। त्यो दिन नानी घोप्टो अवस्थामा रहेछ, त्यो ब्ल्याङ्केट र तकियामा यसो गरी घोप्टो रहेछ होइन। पछाडि अनि मैले नजिकको हस्पिटल लगिदिनु मैले होइन। घाँटीमा यस्तो गरी गोपेको थियो कि म्याम, त्यस्तो गरी छरछर छर रगत आएको थियो। ट्राउजर लगाएको थियो मेरो छोरीले। मैले घुँडा घुँडासम्म सारेँ डक्टरकै अगाडि, सार्दाखेरि पुरा निलो र कालो भइसकेको, यो काँसमा चाहिँ पुरा रेपको दागहरू सुकिसकेको अवस्थामा भेटेँ होइन।
उनले सँगैको कोठामा बस्ने विश्वरामले नै जबरजस्ती करणी गरेर हत्या गरेको किटानी जाहेरी दिइन्। अहिले यो मुद्दा काठमाडौँ जिल्ला अदालतमा विचाराधीन छ।
रिपोर्टमा पनि घाउहरू सबै खुलाएको छ, घाउहरू सबै खुलाएको छ, ह्याङ्किङ भनेर एक शब्द पठायो होइन। अब कस्तो सोचेको छु म्याम मैले भनेदेखि होइन कि अपराधीलाई छिटोभन्दा छिटो जेल त्यहाँबाट कानुनी कारबाही कति तोकिएको छ त्यो सजाय पाउनु पर्यो र यसलाई जेल नतोकिकन मेरो छोरीको म लास झिक्दिनँ। मेरो छोरी यसै मरिसक्यो, उसै मरिसक्यो।
जबरजस्ती करणीबाट पीडित बैतडीकी पूजा बोहराले जिल्ला अदालतबाट त न्याय पाइन्, तर तत्कालीन पुनरावेदन अदालत महेन्द्र नगरले उनलाई निराश बनायो।
चैतको महिना पनि थियो, एकदम गर्मी भइराखेको थियो। मलाई चाहिँ पानी तिर्खा लाग्यो एकदमै। दाइ मलाई पानी तिर्खा लाग्यो भन्दाखेरि चाहिँ उहाँले चिसो ल्याएर दिनुभयो मलाई। चिसो खाएपछि मलाई एकदम रिङ्गाठा लाग्यो, वाकाक लाग्यो, बान्ता आउने भयो। मैले टोयलेट कहाँ छ दाइ, टोयलेट जानु पर्यो भनेर सोद्धाखेरि त्यही पुस्तक पसलको दाइले चाहिँ मलाई टोयलेट लिएर जानुभयो। मेरो पछि पछि ऊ पनि टोयलेट छिर्यो के। मैले प्रतिकार गरेँ तर मैले सकिनँ, किनकि मैले त्यो चिसो खाएदेखि चाहिँ म एकदम लट्ठ भइसकेको थिएँ, मेरो ज्यानले काम गर्न छोडिसकेको थियो। त्यसपछि मलाई के पनि थाहा छैन। एकैचोटि होस आउँदाखेरि चाहिँ म काठमाडौँको मानसिक अस्पताल पाटनमा चाहिँ बेडमा थिएँ। जब म निको भएँ एक वर्षपछि तब फेरि म जिल्ला अदालत आफ्नो बकपत्रको लागि गएँ, जसका कारण मैले दिएको बकपत्रको आधारमा जिल्ला अदालतबाट फैसला भएर मेरो मुद्दा चाहिँ अपराधीहरूले 13 वर्षको सजाय र 50-50 हजार रुपियाँ जनाई भनेर चाहिँ फैसला भयो। जुन फैसला चाहिँ पुनरावेदन अदालतले उल्ट्याएर चाहिँ उनीहरूलाई सफाइ दियो र अहिले पनि उनीहरू बाहिरै खुलेआम हिँडिराखेका छन् अपराधीहरू, तर मेरो मुद्दा चाहिँ सर्वोच्च अदालतमा थन्किएर बसेको छ।
3 वर्ष भइसक्यो। यो पूजा बोहराको मुद्दा जुन चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रियमा चासोको विषय थियो, यति धेरै चासोको विषय भएको मुद्दालाई पनि प्रधान न्यायाधीश 3 चोटि फेरिँदा, 3जना प्रधान न्यायाधीश फेरिँदा, इभन महिला पनि प्रधान न्यायाधीश हुनुभएको थियो, तैपनि कुनै पनि प्रधान न्यायाधीशमा इच्छा शक्ति भएन र अहिलेसम्म पनि त्यसको मुद्दाको पोको फेरिएकै फुकेकै छैन।
हामी कहाँको अनुसन्धानमा चाहिँ अनुसन्धान अधिकृतहरू नै महिला नभएको कारणले त्यहाँ पुरुषहरूले गर्ने प्रश्नहरूमा उनीहरू आत्तिएर जवाफ फरक खालको दिने गरेको अनि बयानमा फरक खालको जवाफ आएपछि बयान परिवर्तन भयो र जाहेरी दरखास्तमा लेखिएको दाबी बयानमा आएपछि फेरियो। यसकारण यो मुद्दा चाहिँ हार्छ भन्ने फैसला गरेको र जिल्लाले जितिसकेपछि पनि, जिताएपछि पनि अनि त्यसभन्दा माथिल्लो तहको अदालतमा पुगेपछि हार्ने गरेका घटनाहरू छन्।
गोकर्णेश्वर पाखाथोककी यिनकी 5 वर्षकी छोरीको छिमेकीद्वारा बलात्कार भयो। जिल्ला अदालतले पीडकलाई 10 वर्षको कैद र 50,000 रुपैयाँ जरिवानाको फैसला गरेको छ। तर पनि उनलाई छोरीको सुरक्षाको चिन्ताले छोडेको छैन।
म त्यहाँबाट निस्केर आएपछि त्यसको आमा, त्यसको ठुलमम्मी, त्यसको दिदी त्यसलाई म सिद्ध्याउँछु भन्छ। अब हामीले पीडा त पायौँ पायौँ, अब फेरि आएर त्यसलाई सजाय त दियौँ, सजाय दिएर पनि त्यहाँबाट आएर फेरि हामीलाई के गर्छ भन्ने डर मात्रै भयो।
उसलाई सजाय हुनु कति वर्ष घोषणा भयो भन्ने कुरामा होइन कि क्षतिपूर्ति चाहिँ प्राप्त कसरी भयो वा भएन भन्ने कुराले न्याय पाए कि पाएनन् भनेर हेरिनुपर्छ जस्तो लाग्छ। क्षतिपूर्तिको सवालमा शून्य प्राय छ, त्यसकारण न्याय चाहिँ वास्तवमा प्राप्त हुन सकेको छैन।
मुलुकी ऐनलाई विस्थापित गर्न बनेको मुलुकी अपराध संहिता 2074ले पनि जबरजस्ती करणीमा सजाय वृद्धि गर्दै 15 वर्ष कैद हुने व्यवस्थालाई 20 वर्ष पुर्याएको छ। यसैगरी यसअघि पीडितले उजुरी गर्न पाउने 6 महिनाको हदम्याद बढाएर 1 वर्ष कायम गरिएको छ। तर पछिल्ला घटनाक्रम र न्यायिक प्रक्रियाहरूको अध्ययन गर्दा के स्पष्ट हुन्छ भने बलात्कार जस्तो अपराधमा विद्यमान अनुसन्धान र प्रमाण सङ्कलन पद्धतिमा आमूल परिवर्तन नगर्ने हो भने हदम्याद र दण्ड सजाय बढाउँदैमा पीडितले न्याय पाउँछन् भनेर विश्वास गर्न सकिन्न।
पुण्यशिलाजी, यहाँले रिपोर्ट हेर्नुभयो, तपाईँ आफैले पनि बलात्कार पीडितहरूको धेरै मुद्दा हेर्नुभएको छ नि। यो महिलाले न्याय चाहिँ किन पाउँदैनन् जो बलात्कार पीडितहरू छन्
पहिलो कारण भनेको त अपराध अनुसन्धान नै हो हैन। हाम्रो अनुसन्धान पद्धति नै कस्तो छ भनेर भन्नु होला भने सबैमा प्रभावकारी रूपमा गरिएको हामीले पाइएका छैनौँ हैन। अनि अर्को चाहिँ अपराधको सूचना दिइसकेपछि पनि अनुसन्धान गर्नलाई चाहिँ टाइम लगाइदिएको, जस्तो जाहेरी पर्यो, जाहेरी परिसकेपछि अहिले तत्कालै हामीले एउटा हाडनाता प्लस रेप दुइटै भएको एउटा केस हामीले पठाएको थियौँ बाहिर जिल्लामा। कस्तो भने प्रतिवादी शक्तिशाली छ र उहाँ के भयो भने जाहेरी त हामी दर्ता गर्छौँ तर 8जना व्यक्ति तपाईँहरूले जम्मा गरिदिनुहोस्, जम्मा गरिसकेपछि उनीहरूको बयान पश्चात मात्र हामी त्यो जाहेरीमा अगाडि मुद्दा बढाउँछौँ भनेर भन्नुभयो। जबकि पक्ष त्यहाँ जानको लागि उसको जिउ ज्यान नै सुरक्षा छैन, ऊ त्यहाँसम्म पुग्न सक्ने स्थिति छैन, बल्ल बल्ल हामीले महिला आयोगको सहयोगले त्यहाँसम्म हामी उहाँहरूलाई पठाइरहेका छौँ भने अनुसन्धानको पद्धतिलाई हामीले कुन अवस्थामा लिने होइन। अनि अर्को भनेको प्रारम्भिक प्रतिवेदन पठाउने कार्य चाहिँ औपचारिकतामा मात्र सीमित छ। प्रहरीले इन्भेस्टिगेसन गर्छ। यो 2017 सालदेखि 2047 सालसम्म चाहिँ के व्यवस्था थियो भने अपराधको अनुसन्धानको सिलसिलामा चाहिँ अनुसन्धान अधिकृत प्रहरीसँगै सरकारी वकिल पनि जान्थ्यो होइन। त्यो दुईजनाको कोअर्डिनेसन हुँदाखेरि इन्भेस्टिगेसन सिस्टम असाध्यै राम्रो र प्रभावकारी पनि थियो। तर 47को संविधान आएपछि के भयो भने अभियोजनको कार्य महाधिवक्ताको कार्यालयलाई दियो, अनुसन्धानको कार्य प्रहरीलाई दियो। कतिपय अवस्थामा सरकारी वकिलको कमजोरीले पनि मुद्दा हारिएको अवस्था छ। रायसहितको प्रतिवेदन आउँछ, त्यो प्रतिवेदनमा केही संशोधन मात्र गरेर उहाँहरूले अभियोग पत्र नै आधार नै त्यसैलाई रायसहितको प्रतिवेदनलाई नै आधार बनाएर अभियोग पत्र तयार गरेर जानुभएको छ। र उहाँहरूले यो हेर्नुहुन्न कि त्यहाँ बिचमा के के त्रुटिहरू भएका छन्, यसलाई के के मिलाउन मिल्छ भन्ने कुराहरू नहेरिकन नै अभियोग पत्र लगिएको अवस्था छ। र अनि अर्को भनेको गोस्वारा रूपमा अभियोजन गर्ने पद्धति होइन। घटना धेरै व्यक्ति भएर घटना घटाएका छन् र माग दाबी लिँदाखेरि एकमुष्ट माग दाबी लिने, व्यक्ति पछि नलिने, मतियारलाई पनि एउटै दाबी र जो व्यक्तिले अपराध गरेको छ उसलाई पनि एउटै दाबी लिएर चाहिँ अदालतमा मुद्दा प्रवेश गरिसकेपछि के भएको छ भने माग दाबी फरक व्यक्तिको फरक नभएको कारणले पनि मुद्दा हारेको अवस्था भनौँ, पीडकले सफाए भनेको के भने जबरजस्ती करणीमा ग्याङरेप भयो।
भनेको यसलाई चाहिँ अलिक प्रश्न पारिदिनुहोस् न। ग्याङ रेप हजुर
ग्याङरेप हुँदाखेरि चारैजनाले मानौ चारजनाले गर्यो, चारैजनाले ग्याङरेप गरेका थिएनन्, एउटा बाहिर हेरेर मात्र बसेको थियो अथवा उसले मिलाइदिएको मात्र थियो, केटी त्यहाँ छ ल जाओ मैले त्यहाँसम्म केटीलाई पुर्याइदिएको छु भनेर मिलाइदिएको मात्र अवस्था थियो भने माग दाबी लिँदाखेरि चारैजनालाई चाहिँ जबरजस्ती करणी गरेकोमै माग दाबी लिएर जाँदाखेरि पछि छुट्ने, उसलाई मतियारकोमा लिएको भएदेखि मतियारकोमा सजाय हुन्थ्यो, तर एकमुष्ट उसलाई अभियोग लगाइँदाखेरि चाहिँ छुटेको अवस्था पनि मुद्दा कमजोर भएको स्थिति, प्रमाण राम्रोसँग सङ्कलन हुन नसक्दा।
भनेको मुद्दा कमजोर हुन्छ, प्रमाण कम भयो।
र अर्को भनेको भौतिक प्रमाण लिने क्रममा पनि कस्तो भने कम्पलसरी यो प्रमाण लिनुपर्छ, जस्तो रगत लिनुपर्छ अथवा त्यो स्पर्महरू खसेको छ भने त्यो लिनुपर्छ भन्ने कुराहरू हुन्छ नि, त्यस्ता प्रमाणहरूमा कम्पल्सन यही प्रमाण लिनुपर्छ भन्ने कहीँ पनि कानुनमा उल्लेख छैन। र अनुसन्धान अधिकृत जो छ उसले चाहिँ आफ्नो स्वविवेकीय अधिकारले यो प्रमाण लियो भने यो मुद्दालाई चाहिँ सजिलो हुन्छ भन्ने हिसाबले उसले त्यो भौतिक प्रमाणको सङ्कलन गर्ने हुँदा पनि मुद्दा कमजोर चाहिँ भएको अवस्था छ।
बमबहादुरजी, धेरैजसो बलात्कारका पीडित महिलाले न्याय पाउन सक्दैनन् भन्ने कुरा त यहाँले रिपोर्टमा पनि हेर्नुभयो। यसमा अनुसन्धान पद्धति कमजोर भएर हो या हाम्रो यो सामाजिक पक्ष बढी जिम्मेवार हुन्छ?
अहिले विभिन्न चाहिँ स्रोतहरूबाट जानकारीहरू आइसकेपछि, इन्फर्मेसनहरू अथवा चाहिँ उजुरीहरू, एफआइआरहरू आइसकेपछि ऐनमा पनि व्यवस्था छ, प्रहरी महिला प्रहरीहरूबाट गर्ने अथवा चाहिँ समाजसेवी महिलाहरूबाट बयान गराउने भन्ने ऐनमा व्यवस्था भए बमोजिम त्यसै अनुसार हाम्रो मुद्दा चल्ने सबै
अब यहाँहरूको हजुर यसैमा यो अनुसन्धानमा संलग्न पहिलो अनुसन्धानकर्ता प्रहरीबाट चाहिँ महिला प्रहरी नै हुन्छ, अनिवार्य गर्नुभएको छ?
महिला प्रहरी हुन्छ। किनभने हाम्रोमा अहिले 75 जिल्लाहरूमा र मुद्दा चल्ने सबै निकायहरूमा महिला सेलहरू भन्ने छ र कतिपय महिला सेलहरूमा त अहिले इन्सपेक्टरकै कमानमा पनि हाम्रो चाहिँ महिला सेलहरू चाहिँ इन्सपेक्टरकै कमानमा छुट्टै एउटा चाहिँ अफिस हुन्छ चाहिँ जिल्ला प्रहरी कार्यालयहरूमा, र उहाँहरूले पहिलो डिलिङ चाहिँ उहाँहरूले गर्नुहुन्छ मुद्दा शाखाको, हाम्रो मुद्दा शाखाको कोअर्डिनेसनमा।
हजुर,
त्यसपछि दुईवटा अब पहिलो प्राथमिकता चाहिँ फिजिकल उपचार, शारीरिक उपचार गर्नुपर्ने अवस्था अथवा मानसिक उपचार गर्नुपर्ने अवस्थाहरू छन् भने त्यो सम्बन्धित निकायहरूसँग, हस्पिटलहरूसँग चाहिँ हामीले चाहिँ कोअर्डिनेसन गर्छौँ, पुलिसले कोअर्डिनेसन गर्छ। त्यो गरिसकेपछि त्यसपछि इभिडेन्स खोज्ने कुरा हुन्छ। प्रहरीहरूले चाहिँ इभिडेन्स बेस चाहिँ इन्भेस्टिगेसनमा गइरहेको अवस्था छ।
के के इभिडेन्सलाई चाहिँ यहाँहरूले हेर्नुहुन्छ घटनास्थलमा भनिदिनुहोस् न।
स्ट्रगल, हजुर, घटनास्थलमा एउटा कुरा त्यहाँ चाहिँ स्ट्रगलको साइनहरू भएको हुन सक्ने, सबै ठाउँमा हुनुपर्छ भन्ने जरुरी छैन, तर स्ट्रगलको साइनहरू त्यो कोठा अथवा त्यो ठाउँ जुन ठाउँमा भएको हो त्यहाँ स्ट्रगलका उहरू कुनै झ्याल ढोका फुटेका अथवा चाहिँ कुनै चाहिँ छरपष्ट भएका अथवा कुनै चाहिँ बाहिरको चौर छ भनेदेखि त्यस्तो मडारिएको आदि इत्यादि, त्यो जो स्ट्रगलको साइन भन्छौँ त्यो स्ट्रगलको साइनको खोजी हुन्छ एउटा कुरा। अर्को कुरो सिमेन्टका कुराहरू, ब्लडका कुराहरू, अनि यो चाहिँ महिलाको स्वाबका कुराहरू, अनि त्यहाँ स्ट्रगल हुँदाखेरि अथवा त्यहाँ हुँदाखेरि त्यो केटाको त्यहाँ उपस्थिति छ भने त्यहाँ त्यसको उपस्थिति देखाउनको लागि, कोअपरेट गर्नको लागि उसको कपालहरू झरेको कुराहरू हुनसक्छ, अथवा चाहिँ त्यहाँ चाहिँ अरू उसका लुगाका चाहिँ च्यातिएका चाहिँ टुक्राहरू हुनसक्छन्, जुत्ता मोजाहरू हुनसक्छ, र त्यस्तै पीडितको जिउमा पनि चिथोरिएको घाउहरू हुनसक्छ। ती आदि इत्यादि इभिडेन्सहरू चाहिँ त्यो घटनास्थल चाहिँ त्यस कारणले प्रिजर्भ गर्न चाहिँ अत्यन्त जरुरी छ। र म यो कार्यक्रम होइन त्यो त चाहिँ समाजले पनि गर्नु पर्यो।
त्यो चाहिँ पीडितले गर्नु पर्यो।
त्यो घटनास्थलको चाहिँ तुरुन्तै पुलिस नपुगिन्जेलसम्मको लागि, पुलिस पुगिसकेपछि पुलिसले चाहिँ सुरक्षा गर्ने भयो। तर कतिपय अवस्थामा के हुन्छ भने पुलिसलाई खबर आएर पुलिस पुग्नुभन्दा अगाडि नै घटनास्थल चाहिँ तहस नहस भइसकेको, त्यो चाहिँ डिस्ट्रोय भइसकेको, कन्टामिनेसन भइसकेको अवस्था हुन्छ। त्यसले गर्दाखेरि न्याय पाउनको लागि त्यसले अप्ठ्यारो चाहिँ महसुस गर्छ एउटा कुरो। र अर्को कुरो
अब त्यो त जङ्गलमा होला, बारीमा होला, कहिलेकाहीँ त कोठामा, होटेलमा, घरमा पनि हुन्छ नि।
त्यो जङ्गल
त्यसलाई चाहिँ कसरी चाहिँ सुरक्षित राख्ने त?
जहाँ हुन्छ होइन सुरक्षित भनेको त्यसमा नगइदिने होइन, मैले भन्न खोजेको त्यहाँ नगइदिने भन्न खोजेको।
तपाईँहरूले त्यसलाई कसरी मान्नुहुन्छ? हजुर
अनि अर्को कुरो, अर्को स्ट्रङ एभिडेन्सहरू पीडितको चाहिँ शरीरमा हुन्छ, त्यो शरीरमा भएका लुगाहरू चेन्ज गरिदिने अथवा धोइदिने अथवा नुहाइदिने त्यो कुराहरू पनि गर्न हुँदैन। धेरै यस्ता केसेसहरू छन् जुन केसमा चाहिँ पछि बयान फेरिएका अवस्थाहरू छन्, होस्टाइल हुने कुराहरू आदि इत्यादि कुराहरू छन्। तर ती कुराहरूलाई चाहिँ गरे पनि भोलि केले समात्छ त भन्दा हामीसँग स्ट्रङ एभिडेन्स छ भने त्यो एभिडेन्सले चाहिँ ती कुराहरू बोले पनि यसले चाहिँ अपराधीलाई कानुनको घेरामा चाहिँ कानुनको दायरामा ल्याउनलाई चाहिँ मद्दत गर्छ। त्यस कारणले
हजुर, एउटा चाहिँ घटनास्थलको,
घटनास्थलको सुरक्षा र पीडित स्वयंले पनि आफ्नासँग भएको चाहिँ एभिडेन्सहरूलाई चाहिँ त्यसलाई प्रिजर्भ गर्ने कुराहरू यी महत्त्वपूर्ण पक्षहरू एउटा।
अनि अर्को चाहिँ यहाँले अघि भन्नुभएको थियो स्वास्थ्य परीक्षण
हजुर, त्यसपछि हामी स्वास्थ्य हस्पिटलमा आइसकेपछि त्यसपछि स्वास्थ्य परीक्षणको लागि जाहेरी सूचना जब चाहिँ पुलिसमा आउँछ, पुलिसमा आइसकेपछि त्यसपछि स्वास्थ्य परीक्षणको लागि पठाइन्छ।
कति बेला गर्छ प्रहरीले? जाहेरी दिइसकेपछि। हजुर
मेडिकल लिगल एक्जामिनेसन पनि अनुसन्धानको लागि र चाहिँ त्यो अनुसन्धानलाई प्रमाणित गर्नको लागि त्यत्तिकै महत्त्वपूर्ण विषयवस्तुहरू हुन्छन्। त्यसपछिको अर्को चरण भनेको हामीले जुन जाहेरीहरू लिन्छौँ त्यसलाई कार्यालय प्रमुखले प्रमाणित गरेर खामबन्दीभित्र राख्छौँ र उनको नाम र ठेगानाहरू सबै चाहिँ चेन्ज गरेर अरू बेहोराहरू एज अ होल सबै एक्ज्याक्टली, तर नाम ठेगानाहरू चेन्ज गरेर अर्को एउटा जाहेरी प्रमाणित गरेर राखेर त्यसको आधारमा अनि अनुसन्धानको प्रक्रियाहरू अगाडि बढाउँछ।
हजुर, नेपाल प्रहरीकै तथ्याङ्क अनुसार 71-72मा 981वटा घटना दर्ता भएका छन् भने 73-74मा त्यो सङ्ख्या बढेर 1139वटा मुद्दा चाहिँ परेका छन् नेपाल प्रहरीमा। अपराध झन्झन बढ्दै जानुमा पीडकलाई कारबाही नभएर हो भन्ने लाग्दैन यहाँलाई?
एउटा वान अफ the factor त्यो हिसाबले पनि बढ्न सक्छ। रेपमा मात्रै होइन, जुनसुकै अपराधमा पनि जब यदि उसले चाहिँ अपराधीहरूलाई सजाय हुँदैन भने र म स्वतन्त्र हुन सक्छु अथवा मलाई कारवाही हुँदैन भने त्यो अपराधले प्रश्रय पाउँछ र बढ्छ, स्वाभाविक एउटा कारण त्यो पनि हो। र अर्को साथसाथै राम्रो पक्ष चाहिँ के छ भने अपराधको रिपोर्टिङ गर्ने क्रम पनि बढेको छ। पहिला अपराध हुन्थ्यो तर धेरै अपराधहरू रिपोर्टिङ हुँदैन थियो।
एउटा अपराधीले अथवा पीडकले सजाय पाउने आधार भनेको त अनुसन्धानको प्रमाण नै महत्त्वपूर्ण छ नि होइन? यदि त्यो प्रमाण महत्त्वपूर्ण भयो भने सजाय चाहिँ के कारणले चाहिँ पाउँदैनन्?
जस्तो एउटा हुनसक्छ अपराधै चाहिँ अनुसन्धान नै चाहिँ प्रभावकारी रूपमा चाहिँ जति गर्नुपर्थ्यो त्यो हिसाबले नगरेको अवस्था एउटा हुन सक्ला। अर्को कुरो प्रमाण जुन चाहिँ जुटाउनु पर्ने प्रमाणहरू थियो त्यो प्रमाणहरू नै चाहिँ फेला नपर्ने हुनसक्छ। जस्तो चिनेको मान्छेहरूबाट गरेको चाहिँ जुन रेपहरू छ त्यो संसारमै चाहिँ अन्डर रिपोर्टेड केस छ, कम रिपोर्ट गर्ने र रिपोर्ट गरिहाल्यो भने पनि ढिला रिपोर्ट गर्ने। जब जति ढिला रिपोर्ट हुन्छ, घटनाको जति ढिलो रिपोर्ट हुन्छ त्यति इभिडेन्स चाहिँ कलेक्ट गर्न गाह्रो हुन्छ अथवा पाउन गाह्रो हुन्छ।
हजुर, म एकैछिन यहाँलाई रोक्छु। हामीसँग प्रणव खरेलजी हुनुहुन्छ। जबरजस्ती करणीको विषयमा यहाँले अनुसन्धान पनि गर्नुभएको छ। तपाईँहरूले गर्नुभएको यो बलात्कारका घटनाका बारेमा गरिएको अनुसन्धानले अहिले भइरहेको अनुसन्धान पद्धति चाहिँ कस्तो पाउनु भएको छ, प्रभावकारी छ कि छैन?
हामीले झन्डै 4 वर्ष अगाडि एउटा अनुसन्धान गरेका थियौँ। एउटा चाहिँ नो मिन्स नो भन्ने प्रिन्सिपल भन्नाले कुनै महिलाले शारीरिक सम्बन्ध कायम गरिरहेको अवस्थामा पनि नो भन्छन् भने त्यहाँ पुरुष चाहिँ रोकिनुपर्छ भन्ने एउटा मान्यता। अर्को चाहिँ निगोसिएटिङ मोडल भन्छ, त्यो चाहिँ दुईजनाको राय सल्लाहमा हुने। हामी कहाँ यद्यपि पछिल्लो समयमा कानुनमा व्यापक सुधार भएको देखिन्छ, तैपनि यीमध्ये धेरै मान्यताहरूलाई लागू गर्न चाहिँ हाम्रो कानुनी पक्ष अलिकति उदासीन जस्तो देखिन्छ। अर्को हाम्रो अनुसन्धानबाट देखिएको कुरा भनेको चाहिँ पीडितलाई सरकारी वकिलको तर्फबाट के कुरामा ज्यादा जोड गरेको देखिन्छ भने तपाईँ पीडकबाट चाहिँ उहाँको भौतिक सम्पत्तिमा क्लेम गरेर आफ्नो क्षतिपूर्ति लिने प्रक्रियामा जानुहोस् भन्नुहोला। तर यसमा केही समस्याहरू छन्। जस्तो के समस्या हुन्छ भने यो पीडक र पीडित बीचको सम्बन्ध कस्तो छ, यदि सामाजिक रूपमै त्यो असमान खालको सम्बन्ध छ भने पीडितले पीडकसँग त्यो माग गर्न सक्ने अवस्था रहँदैन, एउटा कुरा। अर्को कुरा, यही कुरालाई उठाएर यदि साँच्ची नै घटना भएको हो भने पनि त्यो घटनालाई अन्यत्रै मोडेर त्यसलाई चाहिँ फर्जी मुद्दा हो भन्ने खालको पनि कुराहरू उठ्न सक्छन्।
यो कस्तो बनाउनुपर्छ त अनुसन्धान प्रणाली, यहाँको के सुझाव छ?
अनुसन्धान प्रणाली चाहिँ अलिकति पीडित मैत्री हुनु पर्यो। पीडित मैत्री भन्नाले महिला प्रहरीले नै त्यो इन्भेस्टिगेसन गर्ने र अर्को महत्त्वपूर्ण कुरा प्रहरीको टोलीसँगै एकजना चिकित्सक त्यो चाहिँ घटनास्थलमा जाने र ती नै घाउचोट परीक्षण गरेर आफ्नो रिपोर्ट चाहिँ ती डेभलप गरेर बुझाउने। त्यो हुँदाखेरि अलिकति समय ल्याप्स हुँदैन। यी लगायतका केही कुराहरूलाई अलिकति हामीले सशक्त रूपमा लग्यौँ भने हाम्रो अनुसन्धान पद्धति अलिकति मजबुत हुन्थ्यो होला।
धन्यवाद यहाँलाई।
धन्यवाद।
यहाँहरूको केही प्रश्न, केही जिज्ञासा छ?
मेरो नाम विपिन थापा, म बाँसबारीमा बस्छु र म हाल चाहिँ एज अ युथ एक्टिभिस्ट, युथको सेक्टरमा काम गर्ने र एज अ साइकोलोजिस्ट पनि हो। र मैले चाहिँ देखेको धेरैजसो हाम्रो यो न्याय प्रणालीमा चाहिँ जब हामी न्याय दिन्छौँ नि, न्याय दिने क्रममा चाहिँ जब एउटा पीडित पक्ष हुन्छ, एउटा पीडित व्यक्तिलाई चाहिँ जब अदालतले फैसला दिने क्रममा चाहिँ जबरजस्ती त्यही मान्छेसँग जो रेपिस्ट भनिएको हुन्छ, जसले चाहिँ पीडा दिएको हुन्छ, त्यही व्यक्तिलाई जबरजस्ती बिहा गरिदिने, त्यसरी बिहे गर्नु कतिको उचित हुन्छ? र अर्को कुरा भनेको
हजुर, यो पुण्यशिलाजीलाई तपाईँको यस्तो पनि ट्रेन्ड छ नि होइन?
हजुर ट्रेन छ हाम्रोमा होइन।
हजुर,
र अर्को कुरा भनेको चाहिँ जब मैले कोहीलाई काउन्सिलिङ गर्छु योसँग सम्बन्धित, उहाँहरू चाहिँ जसले रेप गरेको हुन्छ त्यो रेप गरेको मान्छे भन्दा पनि बारम्बार क्वेसन सोध्ने, जुन चाहिँ सम्बन्धित निकाय पुलिस स्टेसन भयो या अदालत भयो, जुन उहाँले गरिने त्यो तरिकाबाट पनि मान्छेहरू चाहिँ अझै पीडित भइरहेको, उहाँहरू अझै ट्रमाटाइज भइरहेको अवस्था चाहिँ धेरै भइरहेको छ।
धन्यवाद यहाँलाई।
Thank you.
म तारा भण्डारी। प्रहरी कार्यालयमा केस लिएर जान्छौँ, जुन धेरै बालबालिकाका केसहरू नै हुन्छन्, ती केसहरू लिएर जाँदाखेरि झन् भिक्टिम पनि बनाइराखेको हुन्छ होइन। जुन अब हामीले संस्थामा आउँछ कि संस्थाबाट आएर लिएर जाँदाखेरि चाहिँ संस्थाले उचालेर ल्यायो भन्ने कुराहरू पनि हामी प्रत्यक्ष हामी आफै भोगिरहेछौँ ती केस लाँदाखेरि होइन। उहाँहरू आफै सहज तरिकाले केस दर्ता गर्न जाने वातावरण चाहिँ यहाँहरूले कसरी तयार गरिदिनुहुन्छ जुन?
हस्, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
पुण्यशिलाजी, विपिन भाइले भन्नुभएको छ
विपिन भाइ, यो तपाईँले गर्नुभएको प्रश्नमा चाहिँ यो विवाह गराउने भनेको चाहिँ हाम्रो समाजमा रहेका व्यक्तिहरूले उनीहरूका परिवारका सदस्यहरूले गराउँछन् र त्यो अपराध हो, त्यसरी गराउन हुँदैन भनेर अहिले अवेरनेस प्रोग्रामहरू पनि चलिरहेको छ होइन।
भनेको रेप भइसकेपछि पहिला त समाजमा नि मिलापत्र गराउन कोसिस गरिन्छ, पीडकलाई सँग नि विवाह गरिदिने,
हजुर, मिलापत्र गरिन्छ, हजुर, त्यो गराउन हुँदैन भनेर हामीले अवेरनेस प्रोग्रामहरू चलाइराखेका छौँ। र तपाईँहरू युथहरू जस्तोले
अनि कतिपय अवस्थामा त प्रहरीमा पुगिसकेपछि पनि त मिलापत्र हुन्छन् नि, त्यस्तो चाहिँ हुन्छ।
होइन मिलापत्र गराउँछन्, त्यसको लागि हामीले प्रहरीले पनि मिलापत्र गराउन हुँदैन यो केस चाहिँ, किन उहाँहरू नै अनुसन्धानकर्ता हुनुहुन्छ, उहाँहरूले नै मिलाउन त यस्तो केसमा त पाउनुहुन्न। मेलमिलाप सम्बन्धी ऐन आइसकेको छ र कस्ता मुद्दामा मेलमिलाप हुने र कस्ता मुद्दामा मेलमिलाप नहुने भन्ने क्याटेगोरी तोकिसकेको अवस्थामा प्रहरी कार्यालयले त्यसो गर्छ भने त उसलाई विभागीय कारवाही गर्नु पर्यो होइन।
बलात्कारका मुद्दामा चाहिँ मेलमिलाप अथवा मिलापत्र गराउनु हुँदैन।
गलत कार्य गर्छ भने हुन सक्दैन, त्यो गराउन हुँदैन। र हाम्रो समाजमा कसैले गराउन खोज्छन् भने पनि हामी युथहरू भन्नुभयो नि तपाईँले होइन, म युथको उसमा काम गर्छु भनेर भन्छ, तपाईँहरू जस्ता युवाले के गर्नुपर्छ भने यो अपराध हो, अपराधीलाई सजाय दिनुपर्छ र यस्ता अपराधीलाई यसरी विवाह गराउनु भने यसले प्रश्रय पाउँछ र अरूलाई पनि यसले पीडित बनाउँछ, त्यसकारण यसलाई सजाय नै दिनुपर्छ भनेर तपाईँहरूले त्यो हुन दिनु हुँदैन।
हजुर, अर्को प्रश्न छ उहाँको, पीडितलाई बयान लिइन्छ, त्यो बयान चाहिँ पटक पटक लिइन्छ, अहिले गरिन्छ गरिँदैन?
र अर्को तपाईँले के भन्नुभएको थियो भने पीडितलाई यसमा चाहिँ के छ भने अहिले पनि त्यही नै छ। बयान गराउने क्रममा चाहिँ के छ भने एकचोटि प्रहरीमा बयान गर्नुपर्छ पीडितले, त्यसपछि अदालतमा आएर बयान गर्नुपर्छ र त्योभन्दा अगाडि अब उसले अन्त कता कति ठाउँमा पनि उसले होइन मलाई यस्तो भयो भनेर भन्नुपर्छ। भनेको मतलब उसलाई पटक पटक त्यो कुरा चाहिँ स्मरण गरिरहनुपर्छ, जसले गर्दाखेरि ऊ रिभिक्टिमाइज भइरहन्छ होइन, बारम्बार ऊ भिक्टिम त्यही कुरालाई सोचिरहनु पर्दाखेरि उसलाई चाहिँ पीडा भइरहन्छ। हजुर,
बमबहादुरजी भनिदिनुहोस् न, विपिन भाइले जुन जिज्ञासा राख्नु भएको छ, कस्तो अवस्थामा चाहिँ बयान लिइन्छ, सार्वजनिक रूपमा नै बयान लिइन्छ?
मैले रेप केस इन्भेस्टिगेसन भनेर सुपर स्पेसलाइज ट्रेनिङ पनि हाम्रो यो अपराध अनुसन्धान विभाग अन्तर्गत अपराध अनुसन्धान विद्यालय भन्ने छ। अपराध अनुसन्धान विद्यालयले रेप केसकै स्पेसली त्यो रेप केसको मात्रै अनुसन्धान कसरी गर्ने भन्ने पनि हामीले चाहिँ ट्रेनिङहरू दिइराखेका छौँ। अहिले जनरल्ली मान्छेहरूले अझै पनि के सोच्छन् भने रेप केसमा पनि पुलिसले नै चाहिँ सोधपुछ गर्छ भन्ने नर्मल अझै पनि मान्छेहरूको कन्सेप्ट छ। तर यो कन्सेप्ट चाहिँ प्लिज हटाइदिनु होला। अहिले चाहिँ महिला बालबालिका सेवा केन्द्रको एउटा मुद्दा चल्नेमा एटलिस्ट एकजना चाहिँ महिला हुनुहुन्छ, उहाँले नै गर्नुहुन्छ। चाहिँ यो कति बन्द कोठा एउटा चाहिँ त्यहाँभित्रको अब त्यो भनेर चाहिँ पुरै साउन्ड प्रुफ आदि इत्यादि खालको त सबै ठाउँमा हाम्रो चाहिँ सम्भावना हुँदैन, तर कोठा चाहिँ कमसेकम त्यो कोठामा चाहिँ उहाँहरू दुईजना बसेर चाहिँ सोधपुछ लिइन्छ।
यो बन्द कोठाभित्रै बयान लिइन्छ? यो बलात्कार पीडित त आफै नै अदालतसम्म, आफै नै प्रहरीसम्म पुग्न सक्दैनन्, उसलाई त कसैको साथ चाहिन्छ नि। तर अरू व्यक्तिले लिएर जाँदा, संस्थाले लिएर जाँदाखेरि नि प्रहरीले डिस्करेज गर्ने उहाँहरूलाई भन्नुभएको छ, यो हो कि?
होइन, अपराधको घटनामा कसैले सूचना दिन्छ अथवा त्यो अनुसन्धानको लागि सहयोग गर्छ भने त नेपाल प्रहरीले अथवा अनुसन्धानकर्ताले त्यसलाई सहर्ष स्वीकार गर्नुपर्छ र त्यसलाई अझै इन्करेज गर्नुपर्छ। त्यसमा चाहिँ कुनै दुई मत छैन।
एउटा म यहाँलाई सोध्न चाहन्छु, घटनास्थल प्रकृति मुचुल्का उठाउँदा सरकारी कर्मचारी नराखिएको भनेर मुद्दा हारेको अवस्था पनि अदालतमा रहेछ। यसले त सुरु अनुसन्धान गर्ने प्रहरी अधिकारी नै दक्ष नभएको देखियो नि, यहाँले त अघि सबै तालिम दिइन्छ भनेर भन्नुभएको थियो, को को हुनुपर्छ त्यो मुचुल्का उठाउने ठाउँमा भनिदिनुहोस् न।
यस्तो छ। अब यस्तो के छ भने 200 हाम्रो मुद्दा चल्ने इकाइ देशभरिमा 203वटा चाहिँ मुद्दा चल्ने इकाइहरू छन्।
हजुर
मुद्दा चल्ने इकाइहरूमा हामीले सबैलाई चाहिँ दक्ष बनाउँदै गइरहेका छौँ। कहिलेकाहीँ चाहिँ बाई मिस्टेक त्यस्ता चाहिँ हजारौँ सयौँ केसहरू चल्दाखेरि एउटा दुईवटा केसहरू त्यस्तो हुनसक्छ, तर त्यही केसकै आधारमा सबै केस चाहिँ पुलिसले यस्तो गर्छ अथवा चाहिँ जति अब अघि पनि आयो सबै चाहिँ अनुसन्धान सबै।
हजुर, एउटा मात्रै यो केस कहाँको थियो म यहाँलाई भन्छु एकचोटि। यो दाङको तुलसीपुरमा 2059 सालमा परेको मुद्दामा त्यो मुद्दा चाहिँ जितेको छ जिल्ला अदालतमा, तर सर्वोच्च अदालतमा आइपुग्दाखेरि चाहिँ मुद्दा हार्नुको कारण घटना मुचुल्का गर्ने बेलामा सरकारी कर्मचारी उपस्थित नगराइएको भनेर सर्वोच्चबाट यो मुद्दा चाहिँ हारेको छ। एउटा पीडित महिलाले न्याय पनि पाइनन्, पीडकले उम्किने अवस्था पनि भयो। जुन कुरा चाहिँ को को हुनुपर्छ त्यो घटनास्थलमा मुचुल्कामा भनेर भनिदिनुहोस् न, अरूलाई पनि जानकारी हुन्छ नि यो।
दुईजना चाहिँ त्यहाँनिर स्थानीय प्रतिनिधि अथवा सरकारी कर्मचारीहरू हुनुपर्छ।
हजुर
त्यो प्रक्रियाहरूको सम्बन्धमा अब अदालतको डिसिजनले कसले के गर्यो भन्ने कुराहरूमा हामीले बोल्ने कुरो भएन, तर त्यहाँ गल्ती चाहिँ नि अनुसन्धान अधिकृतले गल्ती गरेको देखियो होइन, त्यो गल्ती गरेको सन्दर्भमा उसलाई चाहिँ कारबाही गर्ने कुराहरू हुन्छ।
हजुर
अर्गनाइजेसन हो, ठुलो अर्गनाइजेसनमा सयौँ चाहिँ मुद्दा चल्ने निकायहरूमा एउटा दुईवटा त्यस्तो किसिमको गल्ती कमजोरीहरू छन् भने नेपाल प्रहरीले त्यसलाई सिरियसली लिएर सुधार गर्छ र हामी चाहिँ यो केसलाई सिरियसली हेर्ने सम्बन्धमा महिला प्रहरीहरूलाई इन्क्रिज पनि गरिराखेका छौँ। हाम्रो 5000 प्लस चाहिँ महिला प्रहरी अधिकृतहरू हुन्छ, हाम्रो अझै चाहिँ बढाउने चाहिँ लक्ष्य छ।
हजुर, म एकैछिन यहाँलाई रोक्छु। पुण्यशिलाजी, 2073-74 को विवरण अनुसार बलात्कार पीडितको सङ्ख्या एकदमै धेरै छ, 16 वर्षदेखि 25 वर्ष उमेर समूहका को धेरै छ भने दोस्रोमा 10 वर्षभन्दा कम उमेरका बालिकाको सङ्ख्या रहेको छ। यो पनि नेपाल प्रहरीकै तथ्याङ्क हो। जुन उमेर समूहमा दण्ड सजाय धेरै छ उनीहरू नै बढी पीडित भएको देखिन्छ। सजाय कठोर हुँदैमा अपराध न्यून नहुने रहेछ नि त।
यो जबरजस्ती करणी गरेमा सजाय धेरै हुन्छ अथवा सजाय हुन्छ भनेर त्यो किसिमको मेसेज नै गएको छैन। कतिपय अवस्थामा यस्ता अपराध गर्ने व्यक्तिहरू स्वतन्त्र रूपमा बाहिर घुमिरहेका अवस्था छन्। यो अपराध गर्दैमा हामीलाई कसैले केही गर्न सक्ने रहन्छ भन्ने एउटा मेसेज गएको छ समाजमा, हैन।
हजुर,
कतिपय राजनीतिक संरक्षणले होस् अथवा कतिपय कस्तो छ भने फेरि सामाजिक एउटा कारणले पनि के हुँदो रहेछ भने बिहा हुन सक्दैन अथवा समाजमा अरूले ए तैँले छोरीको यसरी मुद्दा दिस्, अब तँलाई चाहिँ पानी बाराबार हुन्छ अथवा तँलाई अब यो समाजमा बस्न दिँदैनौ, तैँले यसरी किन फ्ल्यासमा लिएर आइस् भन्ने बित्तिकै उहाँहरू के भइदिनुहुन्छ, पछि अनुसन्धानको क्रममा सहभागी नै भइदिनुहुन्न। त्यो पनि कारण हो एउटा, होइन। अनि अर्को तेस्रो कारण भनेको मिलापत्र गरिदिनुहुन्छ। अघि हाम्रो विवेक भाइले पनि उठाउनु भएको थियो यो कुरालाई। उहाँहरू के गरिदिनुहुन्छ, मिलिदिनुहुन्छ, गएर दुई पक्ष गएर मिलिदिनुहुन्छ र पीडित बच्चा बालक भन्नु अथवा त्यो व्यक्तिलाई चाहिँ अदालतमा गएर होस्टाइल हुन बाध्य बनाइन्छ।
यसको अर्थ चाहिँ अहिले अपराध अनुसन्धान र प्रमाण सङ्कलन पद्धति नैले गर्दा हो कि यसलाई नि परिवर्तन गर्नुपर्छ भन्ने लाग्दैन यहाँलाई?
के सुन्नमा पनि आएको छ भने पत्र पत्रिकाहरूमा आएको नयाँ नयाँ टेक्नोलोजीहरू विदेशीहरूले दिएका छन्, तर प्रहरीमा त्यो टेक्नोलोजीलाई अपरेट गर्ने मान्छे नभएर त्यो टेक्नोलोजी त्यत्तिकै थन्किएको छ भन्ने पनि हामीले सुन्न आएको छ, होइन। त्यस कारणले ती टेक्नोलोजी जुन नयाँ नयाँ विदेशतिर प्रयोग गरिने टेक्नोलोजीहरूलाई पनि हामीले सहजै ग्रहण गर्न सक्नु पर्यो, त्यसलाई ल्याउनु पर्यो नेपालमा, होइन। र अर्को कुरा अपराध अनुसन्धान पद्धतिमा के हो भने अनुसन्धान गर्दाखेरि म त्यहाँ जाँदाखेरि म सुरक्षित छु र मेरो कुरा चाहिँ सजिलैसँग मैले राख्न सक्छु र मलाई चाहिँ त्यहाँ जाँदाखेरि अप्ठ्यारो पर्दैन भन्ने वातावरण चाहिँ अनुसन्धानको क्रममा त्यो पनि देखा पर्नुपर्छ, होइन।
हजुर, हामीसँग डाक्टर देवी गुरुङ हुनुहुन्छ। उहाँ वरिष्ठ स्त्रीरोग विशेषज्ञ, प्रसुति गृह थापथलीमा कार्यरत हुनुहुन्छ। देवीजी, तपाईँहरू पीडितको स्वास्थ्य जाँच गरेर रिपोर्ट पनि दिनुहुन्छ। बलात्कार पीडित महिला कस्तो अवस्थामा आउँछन् र स्वास्थ्य परीक्षण कसरी गरिन्छ भनिदिनुहोस् न।
यो त डिपेन्ड अन त्यो केस अनुसार पर्छ होइन। कोही चाहिँ एकदमै सिरियसै भएर आएको हुन्छ, कोही चाहिँ अब 2 विक्स, कोही त मन्थ पछाडि नै आएको हुन्छ। त्यो बेलामा त हामीले के पनि इभिडेन्स कलेक्ट गर्न सक्दैनौँ होइन। कपडाहरू पनि चेन्ज गरेर आएको हुन्छ, तर फ्रेस जस्तो 24 आवर्समा आएको छ र यो कपडाहरू चेन्ज गरेको छैन र प्राइभेट पार्ट वास गरेको छैन, त्यस्तो हो भने चाहिँ हामीले इभिडेन्सहरू कलेक्ट गर्न सक्छौँ। र हामी यो कपडाहरू पनि त्यही इभेन्टको बेलामा भएको, जुन घटनाको बेलामा भएको कपडाहरू पनि हामी ल्याबमा टेस्टको लागि पठाउँछौँ होइन। कोही त यस्तो हुन्छ कि त्यो कपडा ल्याबमा इन्भेस्टिगेसनको लागि पठाउँदाखेरि अर्को कपडा चेन्ज गर्ने पनि हुँदैन कि उसको साथमा। अनि त्यस कारणले पोलिसी मेकरहरूलाई म के रिक्वेस्ट गर्छु भन्दाखेरि, म चाहिँ यो ओसिएमसी को फोकल पर्सन पनि हो। सेन्ट्रल टर्सरी लेभलको हस्पिटलहरूमा ओसिएमसी डिपार्टमेन्टमा त्यो पनि कपडाहरू त्यो चेन्ज गर्ने त्यस्तो पनि प्रोभाइड गरिदिए हुन्थ्यो भन्ने मलाई लाग्छ।
ओसिएमसी पनि के हो अलिकति सबैले बुझ्ने गरेर भनिदिनु।
ओसिएमसी भनेको यो वान स्टप क्राइसिस म्यानेजमेन्ट भन्छौँ। सर्भाइभर चोट लागेर आयो, चोट लागेपछि त्यसको फर्स्ट एड, त्यसको ट्रिटमेन्ट हुन्छ। मोस्ट अफ देम त प्रहरीको चिठी नै लिएर प्रहरीले नै हामीलाई रेफर गरेको हुन्छ र कोही कोही हस्पिटलमा डाइरेक्ट आएको छ भने पनि हामीले हाम्रो प्रहरी सेल, प्रहरी महिलाहरूलाई फोन गरेर हामी बोलाएर त्यो रिपोर्टिङ गराउँछौँ होइन। प्रहरीको थ्रुबाट जानु पर्यो, वकिलमा जाँदा। अनि वकिल पनि हाम्रो हस्पिटलमा वकिल पनि हुन्छ, त्यो वकिललाई पनि हामीले फोन गरेर त्यो पत्र माथिसम्म पुर्याउनको लागि त्यो सबै जो सबै फेसिलिटीहरू वान स्टप क्राइसिस म्यानेजमेन्ट सबै फेसिलिटीहरू त्यसमै हुन्छ।
भनेको अदालतमा स्वास्थ्य परीक्षणलाई र पीडितको बयानलाई महत्त्वपूर्ण कडीको रूपमा लिएको हुन्छ यदि त्यस्तो मुद्दा फैसला गर्नका लागि।
हजुर, एकदम एकदम हो, गऱ्यो भने हजुर
यहाँहरूले कति दिनभित्र आयो भने चाहिँ यदि त्यो बलात्कृत भएको हो भने त्यो मेडिकल रिपोर्टले पनि सपोर्ट गर्छ, यदि ढिलो आयो भने सपोर्ट गर्दैन, के छ भनिदिनुहोस् न।
एकदम एज सुन एज पोसिबल, जति घटना जति छिटो त्यो घटना भयो, घटना हुने बित्तिकै आयो भने चाहिँ हामीले रिपोर्टहरू कलेक्सन गर्न सक्छौँ।
त्यो भनेको एक दिन दुई दिन, एक दिन दुई दिन।
भनेको 24 आवर्समा, यस 24 आवर्समा यस हामीले जस्तो अब स्पेसिमेनहरू पठाउन सक्यौँ होइन, भजाइनल स्वाबहरू पठाउन सक्यौँ, ब्लड टेस्टहरू हामी पठाउँछौँ।
यहाँहरूको के फर्मेट हुन्छ, कसरी राख्नुहुन्छ?
हाम्रो फर्मेट छ बडीको, यो जिउको शरीरको अगाडिको अङ्ग पछाडिको अङ्ग सबै गरेर त्यो 7वटा पन्नाको 7 पन्नाको 7 पेजको त्यो फर्मेट बनाएको छ र कुन कुन अङ्गमा कहाँ चोट लागेको छ त्यो पीडितलाई होइन, त्यो सबै फोटोमा त्यहाँ लेखेर त्यहाँ साइन गरेर त्यहाँ लेखेर सबै गरेर हामीले पठाउनुपर्छ।
यसैसँग तपाईँहरूको कसैको प्रश्न छ, जिज्ञासा छ?
नमस्कार, म कविता। यो जुन दसैँ र तिहारको बिचको एउटा घटना थियो होइन, जुन घटनामा चाहिँ यो 17 वर्षीय बालिका चाहिँ जुन घरमा त्यही घरको व्यक्तिले चाहिँ उसलाई चाहिँ जबरजस्ती करणी गरेको थियो। प्रहरीमा त पुग्यो, आधी घन्टा र 10 मिनटको हाराहारीमा पुग्यो र सँगसँगै थापाथली हस्पिटल पुग्दाखेरि फेरि पेसेन्ट यति धेरै हुन्छ कि लाइन 2-3 जना एकै ठाउँमा हुन्छ, त्यो ओसिएमसीमा राख्ने ठाउँ पेसेन्टलाई राख्ने ठाउँ छैन र एकतिर डक्टर उत्तिकै बिजी। यति धेरै सोध्नुभयो कि क्वेसन होइन, त्यो क्वेसन सोद्धा सोध्दै त्यो बहिनी चाहिँ जुन त्यो बहिनीले भन्नै चाहेन। पछि चाहिँ बिहे गर्न लाउने के, त्यो जुन प्रहरी पनि मिलिराखेको रहेछ, उल्टै बिहे गर्ने, हजुर बिहे गर्न लगाएको।
एकैछिन है, त्यही केसमा हो बिहे गर्न लगाएको, के भयो त्यो केस भन्नुहोस् त?
अनि उसलाई चाहिँ प्रहरीको पनि व्यक्ति रहेछ त्यहाँ, जुन पीडितलाई राम्रोसँग चिन्दा रहेछन्, के अरे पीडकलाई, पीडकको परिवार सबै मिलेर चाहिँ उसलाई चाहिँ केस चाहिँ फिर्ता ल्याऊ, केस फिर्ता ल्याऊ कि त उसँग परिवारलाई चाहिँ बिहे गराउनु दबाब दिने दबाब भयो।
प्रहरीले नि हजुर
अनि उसले भन्यो म त्यो केटासँग म बिहे गर्नुभन्दा म केस फिर्ता लिन्छु, त्यो भन्यो कि त्यो डिसिजन गयो भने हामीले लुकाउँदा लुकाउँदा संस्थाबाट लिएन।
उसले केस फिर्ता लियो। डाक्टर साहबलाई एउटा प्रश्न छ, व्यक्ति आफै गए पुग्छ कि प्रहरीमा जाहेरी पुगिसकेपछि मात्रै प्रहरीबाट रिफर भएर मात्रै स्वास्थ्य परीक्षण हुन्छ होला होइन?
हाम्रो युनिट छ, त्यो युनिटको हाम्रो सिस्टरहरूले खबर गरेर हाम्रो एसएसयु, म एसएसयुको नि फोकल पर्सन हो, एसएसयुको सिस्टरहरू सोसियल सर्भिस युनिट भनेर जुन 6जना केटीहरूलाई तोकेको छ, त्यो केटीहरूले चाहिँ यो प्रहरीलाई फोन गरेर वकिललाई फोन गरेर हामीले चाहिँ जस्तो वान स्टप क्राइसिस म्यानेजमेन्ट मैले जुन भने त्यो गरेर त्यहाँ नै गरेर पुलिस सेलको महिला सेलको केटीहरूलाई प्रहरीलाई बोलाएर त्यसपछि हामी फर्दर गर्छौँ।
त्यहाँ नै जाहेरी दिँदा हुन्छ। भनेपछि प्रसुति गृहमा डाइरेक्ट कोही केही घटना भयो भने डाइरेक्ट त्यहीँ गयो भने सबै खालको सुविधा त्यहाँ हुन्छ र स्वास्थ्य परीक्षण छिटो हुन्छ।
भयो भने पनि अझ सुविधा वान स्टप छिटो हुन्छ।
अनि अर्को चाहिँ उहाँले भन्नुभएको छ बलात्कारबाट पीडित महिलालाई सोध्ने क्रममा पनि उहाँको व्यक्तिगत कुरालाई चाहिँ अलिक बढी खोतलियो भन्ने कुरा आएको छ,
उहाँले भनेको एउटा कुरो ठिक हो। हामी गभर्मेन्ट हस्पिटलमा ह्युमन रिसोर्स एकदम कम हुन्छ, त्यो भएकै कुरा हो, सबैलाई थाहा भएको कुरा हो। हामी यति बिजी हुन्छौँ र मैले अब पोलिसी मेकरहरूलाई के रिक्वेस्ट गर्न चाहन्छु भने it's better कि यो रेप केस हेर्ने डक्टरहरू नै एक टिम छुट्याइदियो भने एकदमै बेटर। प्रसुति गृहमा चाहिँ ओसिएमसीको रुम एउटा छुट्टै छ जहाँ कि सबै प्राइभेसी मेन्टेन भएर त्यो गर्छौँ र गोपनीयता कायम छ, गोपनीयता कायम भएको कोठा हो।
व्यक्तिगत गोपनीयता कायम हुन्छ त्यहाँ,
उहाँको हामीले हिस्ट्री त लिनै पर्छ, किनभने त्यहाँ लेख्नुपर्छ सबै when how where भनेर सबै त्यो आन्सर चाहिँ लेख्नुपर्छ र त्यो सोध्नै पर्छ।
सोध्नुपर्छ। हस्
नसोधिकन हामीलाई फेरि पछि उता अदालत जाँदाखेरि आन्सर दिन गाह्रो हुन्छ, त्यस कारण त्यो त सोध्नै पर्छ।
हस्, धन्यवाद यहाँलाई।
हस्, thank you.
हामीसँग लोचना शर्मा हुनुहुन्छ, उहाँ मनोपरामर्श पनि दिइराख्नु भएको छ अहिले।
अरू मान्छेहरू, अरू घटनामा घटेका मान्छेहरू एकपटक मर्छ भने बलात्कार पीडित छोरीहरू चाहिँ जीवनभर पटक पटक मर्नुपर्छ। हामी कहाँ न ओसिएमसीमा छ, न अदालतमा छ, न प्रहरीमा छ। हाम्रो यो पीडित मैत्री चाहिँ त्यो स्ट्रक्चर छैन। यसमा चाहिँ काउन्सिलरहरू राखिनुपर्छ। काउन्सिलरहरूले मात्रै उसलाई सहज ढङ्गले उसका बयानहरू लिन सक्छन्, होइन?
यो घटनाबाट प्रभावित महिलाहरू, बालिकाहरू कस्तो मनोवैज्ञानिक असर हुन्छ उनीहरूमा, कस्तो मनोविज्ञान लिएर आउँछन् उनीहरूको अवस्था कस्तो हुन्छ भनिदिनुहोस् न।
धेरै केसहरू उनीहरूमा यति स्ट्रेस हुन्छ, त्यो स्ट्रेसको कारणले गर्दा उनीहरूको फ्रन्टल कर्टेक्स भन्ने ऊ चाहिँ हुन्छ, हाम्रो दिमागको अगाडिको भाग, त्यो चाहिँ डल हुन्छ।
त्यो डल भइसके पछाडि उनीहरूले कुनै पनि कुराको जज गर्न सक्दैन, यो गर्ने नगर्ने, कसरी बोल्ने, यद्यपि उनीहरू कलर पनि यस्तो थियो भनेर छुट्याउन नसक्ने अवस्थामा पुग्छन् होइन। ओसिएमसीमा बयान लिँदा लिँदै ऊ चाहिँ म अब बयानै दिन्न, मलाई कति धेरै सोधेको, त्यतिखेर त उसको प्रिमिटिभ पार्ट एक्टिभ भइसके पछाडि कि त म यो घटनाको साक्षीको रूपमा उसले आफूलाई उभ्याउँछ होइन, कि त म भुक्तभोगी हो भनेर उभ्याउनु पर्ने हुन्छ। तर त्यो दुइटै कुरा छोडेर ऊ चाहिँ सर्भाइभ गर्न खोज्छ कि म यो केही पनि होइन, अनि उसले हरेक कुरा म मुद्दा पनि दिन्न, म डिनाइ गर्छु।
भनेको सुरु घटना हुने बित्तिकै प्रहरीमा लिएको बयान चाहिँ कहिलेकाहीँ जस्ताको तस्तै हुनसक्छ, तर केही समयपछि अदालतमा लिने बयान चाहिँ फेरिने कारण चाहिँ उनीहरूको मनोवैज्ञानिक असर हो।
एकदमै हो। यो कुरा चाहिँ यसका लागि यस्ता केसहरूमा म के अनुरोध गर्न चाहन्छु भने जसरी एकदम कम्प्लिकेटेड केस आयो भने अदालतले अदालतको मित्र भनेर एमिकस क्युरी भन्छ, त्यसमा छुट्टै उसले वकिलहरू हायर गर्छ, त्यसले चाहिँ बिचमा बसेर बहस गर्छ, न पक्षमा न पीडितको पक्षमा न पीडकको पक्षमा, मात्रै न्यायाधीशलाई सहयोग गर्ने गरी बिचमा बसेर जसरी बहस गर्छ। र यस्ता केसहरूमा चाहिँ त्यो अदालतको मित्रको रूपमा विशेषज्ञको राय लिँदाखेरि एउटा मनोविज्ञको त्यो नानीलाई त्यो पीडितलाई हेरेको नहोस्, जोसुकै होस्, तर एउटा राम्रो खालको मनोविज्ञ अदालतले हायर गरेर त्यसलाई त्योबाट राय लिएर मात्रै यस्ता मुद्दामा फैसला गरिनुपर्छ, जसको कारण चाहिँ यस्ता मुद्दाहरूमा चाहिँ पीडितको पक्षमा फैसला हुन धेरै मद्दत पुग्छ, बल पुग्छ।
हस् हस्,
हस्, धन्यवाद।
म अर्जुन दर्जी, राष्ट्रिय दलित सशक्त युवा समूहको सचिव। अहिले पनि 75% महिलाहरू दूरदराजमा नै बस्छन्, जहाँ प्रहरी चौकी पनि धेरै टाढा हुन्छ। अनि त्यहाँपछि मेडिकल रिपोर्ट गर्दाखेरि पनि उनीहरू त्यो माध्यमबाट धेरै टाढा हुन्छन्। भनेपछि त्यस्तो अवस्थामा उनीहरूले कसरी न्याय पाउन सक्छन्?
मेरो नाम इन्द्रकुमारी बज्राचार्य, म तारकेश्वर वार्ड नम्बर 4मा र तारकेश्वर वार्ड नम्बर 4मा योभन्दा 5 महिना अगाडि हामीले एउटा बलात्कार केसै हामीले बालाजु चौकीमा पठाएको थियौँ। पठाइसकेपछि 8 वर्षको बालिकालाई त्यही नै चक्लेट दिएर फकाएर कोठामा टिभी हेर्न लान्छु भनेर लगेर हामीले राम्रैसँग रङ्गे हातै पक्रेर चौकीलाई जिम्मा दिएका थियौँ। तर यसको चाहिँ 15 दिन उसलाई थुनामा राख्यो, तर 50,000 पैसा त्यो जुन आमालाई दिएर मिलापत्र कागज दिएर चाहिँ पठाइदियो के। तर यो बलात्कार केस चाहिँ जघन्य अपराध हो भनेछ, यसको फाँसी चाहिँ हुनैपर्छ भन्ने हाम्रो जनआवाज छ हाम्रो।
म पूर्णिमा आचार्य, म गृहिणी हो। उहाँसँगै म जोडिन चाहन्छु उहाँसँग है। हामीले सजाय त दिन्छौँ, अब 10 वर्ष, 12 वर्ष, 14 वर्ष, 50,000, 2 लाख, 4 लाख दियो है। त्यो दिएर त्यो सजाय भोगेर निस्किन्छ बाहिर, तर ऊ निस्किसकेपछि जसलाई पहिला उसले अपराध गरेको थियो उसैलाई जिस्काउन पुग्छ है ऊ। अनि त्यसले मात्रै होइन, समाजका अरू व्यक्तिले पनि त्यसलाई हाम्रो एकदम नराम्रो दृष्टिकोणले हेर्ने गरिन्छ कि बाटोमा ऊ हिँड्दा पनि एकदम नराम्रो दृष्टिकोणले हेरिन्छ। ऊ 50,000ले त्यसको भरपाई त हुँदैन नि, 4 लाखले त्यसको जिन्दगी त बित्दैन नि। त्यो अपराधीलाई यस्तो सजाय होस् भन्न म के अरे अनुरोध गर्छु कि यस्तो होस् कि अर्को अपराधीले अपराध गर्दा थरथर काँपोस् के।
म उत्तरा नेपाल, म भक्तपुर जिल्लाबाट। मैले चाहिँ यो बलात्कारको घटना पश्चात अदालतमा हामीले जाहेरी गरिसकेपछि जो अपराधीहरू अदालतमा साबित हुनुहुन्छ ती अपराधीहरू कति प्रतिशतमा फरार हुनुहुन्छ? यदि फरार हुनुहुन्छ भने ती अपराधीहरूको लागि यहाँहरूले कस्तो खालको विशेष खोजी गरिरहनु भएको छ र अथवा अब के गर्नुहुन्छ?
छोटोमा म जवाफ लिइहाल्छु बमबहादुरजीसँग।
यो फरार अपराधीहरू कति छन् र कसरी खोजी गरिन्छ भन्ने सम्बन्धमा चाहिँ अब यो अरू केसहरूको तुलनामा, जस्तो ज्यान मारेको आदि अरू केसहरूको तुलनामा पहिचान भएको अवस्थाहरू छ, तर पहिचान भए पनि कतिपय तत्काल पक्राउ गरेका छन्, कति पक्राउ नभएका अवस्थाहरू छन्। ठ्याक्कै यति नै शब्द यति नै मान्छे भनेर त भन्न सक्दिनँ। उसमा फरार अपराधीहरूको खोजीको सम्बन्धमा चाहिँ हामीले हरेक जिल्ला प्रहरी कार्यालय र मुद्दा चल्ने चाहिँ निकायहरूले त्यो फरार अपराधीहरूको लिस्ट राख्छ। अपराध अनुसन्धान विभागमा पनि चाहिँ फरार अपराधीहरूको लिस्ट छ। त्यो लिस्ट चाहिँ हामीले बेला बेलामा अपडेट गर्छौँ। जिल्ला प्रहरी कार्यालयले आफ्नो मातहतका थाना चौकीहरूलाई परिपत्र गरेर त्यो अपराधीहरूको खोज्ने क्रमलाई चाहिँ निरन्तरता हामीले चाहिँ दिइराखेका छौँ। विगत 2-3 वर्षमा यो फरार अपराधीहरूको पक्राउ गर्ने क्रम चाहिँ विगतको तुलनामा बढ्दै गएको अवस्था छ, हाम्रो प्राथमिकतामा छ।
हजुर, एउटा कहाँको केस भन्नुभयो तपाईँले मिलापत्र गराएर 50,000 रुपियाँ?
त्यो केस चाहिँ नि म हेर्छु, यस्तो जघन्य अपराध अथवा यो फौजदारी अपराधको मिलापत्र हुँदैन होइन।
मिलापत्र गर्न मिल्दैन, गर्न पाइँदैन होइन, त्यो के हिसाबले भएको रहेछ हामी बुझ्छौँ त्यसमा।
बमबहादुरजी, पीडितको भनाइ र उसको शारीरिक परीक्षणलाई प्रमाणको रूपमा मान्नुपर्ने सर्वोच्च अदालतको नजिर छ। प्रहरीले गर्ने अनुसन्धानले यो पक्षलाई कतिको ध्यान दिएको हुन्छ त?
पहिलो कुरो त फर्स्ट एफआइआर भन्छौँ, फर्स्ट इन्फर्मेसन रिपोर्ट, त्यो नै मुख्य कुरा हो, त्यो नै मुख्य कुरा हो। त्यसलाई चाहिँ नि अब बयानलाई चाहिँ नि हामीले लिपिबद्ध गराएर त्यो चाहिँ उहाँहरूको चाहिँ मिसिलमा संलग्न गर्छौँ र त्यसपछि बयान पनि एउटा प्रमाण हो। तर बयानभन्दा ठुलो प्रमाण चाहिँ के हो भने भौतिक सबुतहरू, अरू सबुतहरू चाहिँ अकाट्य प्रमाणहरू हुन्।
बयान चाहिँ जस्ताको तस्तै र स्वास्थ्य परीक्षण चाहिँ जस्ताको तस्तै।
बयान जस्ताको तस्तै, त्यसमा बस जस्ताको तस्तै हुन्छ। काहीँ त्यस्तो चाहिँ काहीँ त्यस्तो गल्ती कमजोरीहरू भएका रहेछन् भने त्यो सुधार गरिन्छ, तर बयान चाहिँ जस्ताको तस्तै लिनुपर्छ, लिन्छ।
हजुर पुण्यशिलाजी, तपाईँलाई पनि उहाँहरूले प्रश्न गर्नुभएको छ, दूरदराजमा यदि महिलाहरू बलात्कृत भइसकेपछि यहाँ जस्तो सजिलो चाहिँ प्रहरीकोमा गइहाल्ने अवस्था पनि नहुन सक्छ, त्यस्तोमा चाहिँ कहाँ कहाँ जान सक्छन् त?
जबरजस्ती करणीको चाहिँ हामीले जाने भनेको पहिलो ठाउँ भनेकै प्रहरी हो। त्यहाँसम्म पनि पुग्न तपाईँहरूलाई गाह्रो छ र तपाईँहरूसँग सुविधा छ भने कुनै पनि सङ्घ संस्था, चाहे त्यो महिला विकास कार्यालय होस् होइन, अथवा तपाईँहरूको नजिक रहेको स्थानीय निकाय नै किन नहोस्, तपाईँहरू अहिले स्थानीय निकायलाई पनि कतिपय न्यायिक समितिलाई कतिपय अधिकार दिएको छ र त्यो अवस्थामा तपाईँहरूको यस्ता केसहरू तिनीहरूसमक्ष मात्र पुर्याउनु भयो भने पनि त्यसपछि उहाँहरूले प्रहरीमा पठाउनलाई बन्दोबस्त गर्नुहुन्छ। र यस्तो कुरामा तपाईँहरूलाई जानलाई तपाईँहरूसँग स्रोत साधन छैन, पैसा छैन भने आउन जानको लागि खर्चको पनि व्यवस्था छ।
प्रहरीको स्थानीय लेभलमा, जिल्ला स्तरको लेभलमा चाहिँ जिल्ला प्रहरी कार्यालय हुन्छ, त्योभन्दा तल चाहिँ इलाका प्रहरी कार्यालय अथवा वडा प्रहरी कार्यालय हुन्छ र त्योभन्दा तल चाहिँ चौकी हुन्छ। सबै पुलिस निकायमा चाहिँ पुलिस युनिटहरूमा मुद्दा चल्दैनन्, मुद्दा चाहिँ सबै युनिटहरूले मुद्दा चल्दैन, तर फर्स्ट इन्फर्मेसन चाहिँ नि नजिकको पुलिस चौकीलाई दिने। अब सम्भव छ जहाँ मुद्दा चल्छ त्यहाँ जानुभयो भने झन् सजिलो भयो, तर यदि त्यहाँ चाहिँ तपाईँलाई थाहा छैन त्यो एरियामा चाहिँ कुन चाहिँ युनिटमा मुद्दा चल्छ कुन चाहिँमा युद्ध चल्दैन भन्ने चाहिँ थाहा छैन भने नजिकको पुलिसको युनिटमा जाने अनि उसले चाहिँ जुन पुलिस युनिटमा चाहिँ मुद्दा चल्छ त्यहाँ चाहिँ लाने व्यवस्था मिलाइदिन्छ।
हजुर, म एकैछिन यहाँलाई रोक्छु। हामीसँग राष्ट्रिय महिला आयोगका कानुन अधिकृत हुनुहुन्छ विमला खड्का। विमलाजी, तपाईँहरूले यो बलात्कार पीडितका तर्फबाट उजुरीहरू लिनुहुन्छ, तपाईँहरूकोमा पनि आउँछन् कि के छ भनिदिनुहोस् न।
कसुर गर्ने व्यक्तिहरू शक्तिशाली छन्, त्यसकारण अनुसन्धान नै प्रभावित हुन लाग्यो। यहाँनिर अनुसन्धान चाहिँ जुन ढङ्गबाट हुनुपर्थ्यो त्यस्तो ढङ्गबाट भएन र विशेष गरिकन हाम्रो तर्फबाट जाहेरी नै लिएन भन्ने खालको चाहिँ उजुरीहरू बलात्कारको घटनाको सन्दर्भमा
भनेको प्रहरीमा गइसकेर उजुरी नलिएपछि अनि महिला आयोगमा आउँछन्,
आउँछन्। त्योभन्दा अगाडि पनि घटना घट्ने बित्तिकै पनि आउनुहुन्छ। त्यसकारण हामीले जति सक्दो चाँडो प्रहरीको सम्पर्कमा जाने र हामीले त्यो प्रक्रियामा पनि लान्छौँ र अनुसन्धानको क्रममा चाहिँ जाहेरी नै लिएन भन्ने कुराको लागि चाहिँ हामीले त्यसलाई पनि एउटा चाहिँ जाहेरी दर्ताको लागि इन्स्योर गर्नको लागि पनि पहलहरू गरिरहेका हुन्छौँ, गर्दैछौँ।
यहाँहरूले गरिदिनुहुन्छ त्यस्तो? त्यो चाहिँ केन्द्रीय कार्यालय यहाँहरूको त एउटा अफिस मात्रै छ, जिल्ला
र एउटा अहिले चाहिँ भर्खरै म एउटा राष्ट्रिय महिला आयोगको उपलब्धिको कुरा पनि सानो म छुन चाहन्छु।
भनिदिनुहोस् त। हजुर,
1145 भनेर चाहिँ हामीले 24 घन्टा नै हेल्पलाइन, यो चाहिँ दिन रात जुनसुकै समयमा पनि लैङ्गिक हिंसाका घटनाहरूलाई रेप मात्रै नभएर अरू हिंसाका घटनाहरू रिपोर्ट गर्न सकियोस् भनेर त्यसमा पनि रेपका यस्ता कुराहरू चाहिँ हुने बित्तिकै जानकारी पाउने जोसुकै वर्ग व्यक्तिहरूले पनि हामीलाई खबर गरिदिनु भयो भने हामीले इमिडिएट त्यसलाई चाहिँ तत्काल सम्बोधन गर्न सकियोस् त्योलाई भनेर चाहिँ सेवा सुचारू गरेका छौँ।
बलात्कारका पीडित, त्यसमा पनि अपाङ्गता भएका पीडितहरूको मुद्दामा अनुसन्धान गर्न कतिको अप्ठ्यारो छ? यहाँहरूले यस्तो मुद्दा पनि हेर्नु भएको छ?
एउटा सुन्न नसक्ने, बोल्न नसक्ने, देख्न नसक्ने, महसुस गर्न नसक्ने वर्गको बालिकालाई रेप भएको हुन्छ, बलात्कार भएको हुन्छ, उसको अभिव्यक्तिहरूलाई कसरी लिने त, उसले कसलाई इन्डिकेट गरेको छ भन्ने कुरामा, किनभने साङ्केतिक भाषाको जुन एउटा दोभाषेको अभावको कुराहरू थियो त्यसलाई केही हदसम्म चाहिँ परिपूर्ति गरिएको अवस्था छ। हरेक जिल्ला अदालतहरूले चाहिँ यो दोभाषेको सूचीमा चाहिँ साङ्केतिक भाषाको विज्ञहरूलाई पनि समावेश गरेको छ, त्यो हामीले खुसीका साथ त्यसलाई सहर्ष स्वीकार गर्नुपर्छ। अनि त्यसै गरिकन चाहिँ यस्तो अब भाषाकै कारणले गर्दाखेरि चाहिँ अब अन्य विभिन्न भाषाका वर्गका व्यक्तिहरूले पनि त्यो भाषाकै समस्याको कारणले गर्दाखेरि चाहिँ मुद्दाहरू हारिरहेको अवस्थाहरू चाहिँ छ।
हस्, धन्यवाद।
त्यसमा म एउटा जोड्न चाहन्छु हाम्रो विमलाजीले भन्नुभएकोमा हामीसँग कस्ता किसिमका पनि केसहरू आउँछन् भने मस्तिष्क पक्षघात भएका बालबालिकाहरू आउँछन् जो चाहिँ रेप भिक्टिम भएका हुन्छन् र उनीहरूको कुरा भनेको कसले बुझ्छ, जो संरक्षक छ। त्यस्तो बच्चाहरूको चाहिँ बयान लिने क्रममा संरक्षक उसको अभिभावकले जे कुरा व्यक्त गर्दछ त्यसलाई नै लिएर चाहिँ मुद्दा फैसला भयो भने अथवा अनुसन्धान भयो भने चाहिँ त्यो प्रभावकारी हुन्छ। अन्यथा के हुँदो रहेछ भने हामीले हेरेकै मुद्दामा मुद्दा हार्यौँ होइन हामीले, किन संरक्षकको कुरालाई चाहिँ अदालतले ग्रहण गरेन र नगरिसकेपछि त्यो मुद्दा कमजोर भयो।
एउटा मुद्दा टुङ्गिन 2 देखि 3 वर्षसम्म समय लाग्ने रहेछ। यो बलात्कारका मुद्दामा पनि हामीले त्यस्तो भेटेका छौँ अध्ययनको क्रममा। अझ सर्वोच्चसम्म पुगेर अन्तिम फैसला हुन त झन् दशौँ वर्षसम्म लागेको पनि रेकर्ड छ। फास्ट ट्र्याक प्रणालीबाट चाहिँ मुद्दाको फैसला हुनुपर्ने होइन?
त्यही त हुनुपर्ने हो र अदालतहरूले त्यो अहिले अपनाइ पनि राखेका छन्। तर कस्तो छ भने व्यवहारमा चाहिँ फास्ट ट्र्याक कोर्टबाट हेर्ने भनेर निरन्तर सुनवाईको त्यो प्र्याक्टिस हामी कहाँ छ, नभएको होइन, सबै अदालतहरूले गरेका छन्। 7वटा मुद्दामा जिल्ला अदालत नियमावलीमा नै यसलाई समावेश गरिसकेका छ होइन। तर कस्तो हुँदो रहेछ भने यस्तोमा चाहिँ त्यो साक्षी बोलाउन पर्ने अथवा अन्य प्रमाणहरू बुझ्नुपर्ने कारणले गर्दाखेरि चाहिँ मैले रिपोर्ट हेरेँ अदालतहरूमा निरन्तर सुनवाईकोमा कति अवधिमा फैसला भएको छ भनेर 15 दिनदेखि लिएर 1.5 वर्षसम्म लागेको मैले जबरजस्ती करणीकै मुद्दामा। र बाँकी अब उच्च अदालत र सर्वोच्चसम्म पुगेका मुद्दाहरू हेर्ने हो भने प्रतिवादीका कानुन व्यवसायीले पेशी हटाउने र 3-3 महिनामा मुद्दा चढ्ने कार्यले गर्दाखेरि त्यो एकदम लम्बिएको अवस्था छ,
हजुर, म एउटा मात्रै उदाहरण यहाँलाई सुनाउँछु। पूजा बोहराको मुद्दा जिल्ला अदालतमा 2068 सालमा परेको थियो। अहिलेसम्म सर्वोच्चमा नै यो मुद्दा चाहिँ विचाराधीन छ। करिब करिब यसको 6 वर्षसम्म यो मुद्दा चाहिँ लागेको छ, फैसला हुन बाँकी छ।
लागेको छ।
उनले न्याय अहिले पनि पाइराखेकी छैनन्।
यो हुनको कारण चाहिँ म चाहिँ के भन्छु भने अदालतमा यस विषयलाई चाहिँ निरन्तर सुनवाईको मुद्दा भनेर पनि प्राथमिकता नपारिनु र पटक पटक यो मुद्दालाई स्थगितमा पारिसकेपछि यो यस्तो मुद्दा हो र यसलाई पार्न हुँदैन भन्ने कुरा चाहिँ हाम्रा रजिस्ट्रारहरू, सर्वोच्च अदालतका मुख्य रजिस्ट्रार र रजिस्ट्रारको जानकारीमा नपर्नु हो कि।
यहाँहरूको केही प्रश्न, केही जिज्ञासा छ?
म सरस्वती बस्नेत भक्तपुरबाट। र यो विभिन्न घटनाहरू चाहिँ प्राय घटना विश्लेषण गर्दाखेरि दिनमा नै भएको पाइन्छ यस्ता बलात्कारका घटनाहरू। र मेरो प्रश्न चाहिँ उहाँ भण्डारी सरलाई हो, यस्तो घटनाहरू न्यूनीकरण अथवा यसलाई चाहिँ नियन्त्रण गर्नको लागि कस्तो खालको योजना बनाउनु भएको छ भन्ने मेरो यो छुटेको प्रश्न हो। हस्, धन्यवाद।
म कोमल गहतराज, म अधिकारकर्मी। यो बलात्कार सम्बन्धी न्यायको लागि कानुनमा के के प्रावधानहरू छ र ती के के प्रावधानहरू अहिलेसम्म प्रयोग भएका छन् र त्यो प्रयोग हुन नसकेका के कारणले हो र अझ थप जुन न्यायालयमा थप कानुनहरू के के भएको छ भनेर स्पष्ट पारिदिनु भयो भने अझ सहज हुने थियो र न्याय पाउने महसुस हुन्थ्यो भन्ने लाग्छ।
हस्, धन्यवाद।
धन्यवाद।
बमबहादुरजी, केन्द्रीय बाल कल्याण समितिको 2073-74मा उहाँले मिडिया मोनिटरिङ गरेको रिपोर्टको आधारमा के देखिएको छ भन्दा सबैभन्दा बढी रेप छिमेकीबाट 45%, चिने जानेको व्यक्तिबाट 29%, बुबाबाट 13% र शिक्षकबाट 7%, यस्तै धेरै चिने जानेकैबाटै बढी चाहिँ बलात्कारका केसहरू घटेका छन्।
हजुर,
यस्ता बाहिर आउन टाइम लाग्छन्, जसका कारणले इभिडेन्सहरू पनि लोप हुन सक्छन्। त्यस्तै गरी बयान पनि नभन्न सक्ने अवस्था पनि आउँछ। यस्तो केसमा यहाँले कस्तो खालको अनुसन्धान प्रणाली चाहिँ अपनाउनुहुन्छ?
रेप केस मात्रै होइन, एउटा ओभरअल महिला तथा बालबालिकासँग सम्बन्धित केसहरूलाई हेर्नको लागि हामीले विशेष गरी पुलिसमा दुईटा संयन्त्र बढी क्रियाशील छ। एउटा महिला बालबालिका सेवा केन्द्रको चाहिँ सेल, त्यसले अनुसन्धानको मात्रै काम गर्दैन, त्यसले विभिन्न चाहिँ सङ्घ संस्थाहरू र यो चाहिँ सामाजिक संस्था चाहिँ एनजिओ आइएनजिओ चाहिँ लगायत चाहिँ विभिन्न चाहिँ अरू चाहिँ त्यो एरियामा भएका चाहिँ प्रबुद्ध वर्गहरू सबैसँग चाहिँ समन्वय गरेर अवेरनेसका क्रियाकलापहरू गर्छ। घरेलु हिंसा लगायतको यो चाहिँ रेप लगायतका चाहिँ यस्ता चाहिँ अपराधहरूलाई लुकाउन हुँदैन, छिपाउन हुँदैन, यो कुराहरूलाई रिपोर्ट गर्नुपर्छ भनेर हाम्रो महिला सेल र प्लस अर्को हाम्रो अर्को चाहिँ सामुदायिक प्रहरी सेवा, महिला सेलले चाहिँ आफ्नै चाहिँ च्यानलबाट र सामुदायिक प्रहरीले आफ्नै च्यानलबाट चाहिँ यी यस्ता चाहिँ समाजमा रहेका चाहिँ कुरीति र आदि इत्यादिका कारणले गर्दाखेरि जुन हिंसा चाहिँ यो घरेलु हिंसा लगायतका यी रेप लगायतका चाहिँ घटनाहरू चाहिँ रिपोर्टेड हुँदैनन्, यस्ता केसहरूलाई रिपोर्ट गर्नुपर्छ र यो रिपोर्ट गर्नलाई कहाँ जाने, कसरी गर्ने र के के कुराहरू चाहिँ रिपोर्टमा उल्लेख गर्ने भन्ने सम्बन्धमा चाहिँ त्यसले चाहिँ अवेरनेस गराउने एउटा गरेको छ।
हजुर
अब प्रहरी युनिटमा आइसकेपछि गोपनीयताको कुरा, अर्को सेकेन्डरी भिक्टिम भन्छ, एउटा भिक्टिम त रेपको भयो, त्यो अर्को पनि फेरि प्रहरीको अनुसन्धानबाट अथवा अन्य चाहिँ अभियोजन अथवा अदालती प्रक्रियाहरूबाट अर्को भिक्टिम हुन नपरोस् भन्ने चाहिँ तर्फ चाहिँ प्रहरी सचेत छ।
पुण्यशिलाजी, उहाँले प्रश्न गर्नुभएको छ, अहिले बलात्कारबाट पीडितको लागि कानुनी व्यवस्था के छ, कस्तो खालको सजाय हुन्छ भनेर सोध्नु भएको छ उहाँले।
अहिले तत्कालीन मुलुकी ऐनको व्यवस्था चाहिँ उमेरको हदअनुसार 16 वर्षभन्दा मुनिको नाबालकको हकमा चाहिँ मन्जुरीले नै भए पनि त्यसलाई जबरजस्ती करणी नै मानिन्छ र 16 वर्षभन्दा माथिको हकमा चाहिँ मन्जुरी भएन भने मात्रै त्यहाँ जबरजस्ती करणी हुन्छ र मन्जुरी हुँदाखेरि रिलेसन राख्छ भने त्यसलाई जबरजस्ती करणी भन्दैन। र हदम्याद 35 दिन थियो र यो 35 दिन हदम्यादबाट बढाएर अहिले यो केही लैङ्गिक समता यो कायम गर्ने ऐन 2072 आएपछि 6 महिनासम्म कायम भएको छ होइन, इम्प्रुभ हजुर सक्छन् अहिले तत्काललाई।
6 महिनासम्म उजुरी गर्न सक्छन्।
तर अब अहिले मुलुकी फौजदारी संहिता भनेर अर्को ऐन आइसकेको छ, जुन ऐन चाहिँ 2075 साल भदौ 1 गतेदेखि लागू हुन्छ। त्यसमा चाहिँ हदम्याद बढाएर 1 वर्ष बनाएको छ जबरजस्ती करणी भएकोमा। र त्यति मात्र होइन, त्यसले चाहिँ नाबालक कसलाई मान्छ भन्दाखेरि 18 वर्षभन्दा मुनिको व्यक्ति छ भने मन्जुरीले नै होइन रिलेसन राखे पनि त्यसलाई जबरजस्ती करणी भनिन्छ र 18 वर्षभन्दा माथिको छ भने मन्जुरी नभएको अवस्थामा मात्र जबरजस्ती करणी भनिन्छ भनेर यसले उमेरको हद पनि बढाएको छ। र सजायको हदलाई पनि यसले के गरेको छ भने 18 वर्षभन्दा माथिकोलाई 7देखि 10 वर्ष र अब सानोमा जाउँ 10 वर्षभन्दा मुनि भनेर होइन, बिचकोलाई चाहिँ त्यही अनुसारको छ, 10 वर्षभन्दा मुनिकोलाई चाहिँ 16 वर्षदेखि 20 वर्ष भनेर 20 वर्षसम्म यसले सजायलाई पनि बढाएको अवस्था छ।
तर
त्यति मात्र होइन
अहिले 6 महिनाको हदम्याद थियो, 1 वर्ष पुर्यायो, अनि अहिले 15 वर्ष थियो 20 वर्ष पुर्यायो,
थियो, अब 1 वर्षको बनायो र 15 वर्षसम्म भएकोलाई 20 वर्षसम्म पुर्यायो। र त्यति मात्र होइन, मेरिटल रेप भनेको श्रीमानले श्रीमतीलाई गर्ने रिलेसन राख्दाखेरि यदि श्रीमतीको मन्जुरी छैन भने त्यस्तो वैवाहिक बलात्कार होइन, त्यो वैवाहिक बलात्कार पनि 3 महिनादेखि 6 महिनासम्मको सजाय थियो भने अहिले बढाएर 5 वर्षसम्मको यो फौजदारी संहिताले चाहिँ 5 वर्षसम्मको बनाएको छ। र त्यति मात्र होइन, यदि श्रीमान घरमा आउँछ त्यो मुद्दा फैसला नभएसम्म श्रीमतीलाई टर्चर गर्छ भनेर भने उसलाई त्यो अवस्थामा अदालतले अन्तरिम संरक्षणात्मक आदेश त्यो घरमा नजान, उसलाई राम्रोसँग ट्रिट गर्न र उसको उपचारको आवश्यक छ भने उपचार गर्न लगायतका चाहिँ अन्तरिम संरक्षणात्मक आदेश पनि जारी गर्न मिल्नेछ भनेर त्यो अनुसार हजुर पीडकले अब घर छोड्नु पर्यो अथवा पीडितलाई चाहिँ समस्या नहुने गरी त्यहाँ बस्न सक्ने वातावरण दिनु पर्यो।
भनेको पीडकले घर छोड्नु पर्यो। सरकारी वकिलको वार्षिक प्रतिवेदन अनुसार जिल्ला अदालतबाट जबरजस्ती करणीका मुद्दा 42% कसुर कायम भएको छ, 20%ले सफाई पाएका छन्। तर उच्च अदालत पुग्दा ठिक उल्टो 34%ले सफाई पाएका छन् भने 20% मुद्दामा मात्र कसुर कायम भएको छ। यस्तो किन हुन्छ?
पहिलो कारण भनेको चाहिँ इन्भेस्टिगेसन सिस्टम नै, अघि पनि हाम्रो कुरा यत्रो आइसक्यो, इन्भेस्टिगेसन सिस्टम नै प्रभावकारी नहुनु। अनि दोस्रो भनेको के हो भने स्वास्थ्य परीक्षण रिपोर्टहरू उपयुक्त नआउनु भनौँ, जस्तो खोजेको छ अदालतले खोजेको जस्तो प्रमाण त्यहाँ नभेटिनु दोस्रो। तेस्रो भनेको अब नैतिक आचरण सम्बन्धी व्यवहारमा शुद्धता नरहनु, त्यो पनि अर्को पक्ष हो। र जिल्ला अदालतको फैसलामा अर्को हामीले देखेको के पनि छ भने मभन्दा माथिल्लो निकाय अरू पनि छन्, यदि मैले यो फैसला गरेँ भने अब प्रेसर भनौँ न, काहीँ घटना घट्यो र भने त्यहाँ समाजका सबै व्यक्तिहरू उठेर आएका हुन्छन् र मैले यहाँबाट फैसला गरिदिएपछि प्रमाण हेरेर त माथिल्लो निकायले नै फैसला गर्छ नि भन्ने एउटा उदासीनता पनि हामीले अदालतबाट पनि त्यो भएको भेटाएका छौँ। र त्यो कारणले गर्दाखेरि पनि माथिल्लो अदालतले फैसला गर्दाखेरि उल्टिएको धेरै केसहरू हामीले भेटाएका छौँ।
हजुर, हस्, हजुर बमबहादुरजी, अन्त्यमा अबको अनुसन्धान प्रणाली यहाँले कसरी चुस्त र दुरुस्त बनाउनुहुन्छ, यहाँको के पहल हुन्छ, के प्रतिबद्धता हुन्छ भनिदिनुहोस् न।
नेपाल प्रहरीले रेप लगायतका सबै अनुसन्धान पद्धतिलाई वैज्ञानिक बनाउने, प्रमाणमुखी बनाउने सन्दर्भमा धेरै पहिलादेखि चाहिँ प्रयास गरिरहेको छ र हामीले क्याप भन्ने एउटा चाहिँ प्रोग्राम चाहिँ 3 वर्ष अगाडिदेखि चाहिँ क्राइम एक्सन प्लान भन्ने क्याप प्रयोग पनि अब अपराध अनुसन्धान विभागबाट चाहिँ लागू भएर देशभरि चाहिँ लागू भएको अवस्था छ। त्यस कारणले अपराध अनुसन्धान भन्ने बित्तिकै त्यसमा मेनली दुईवटा पाटो हुन्छ। एउटा इन्टेलिजेन्सको कुरो हुन्छ, सूचनाहरू सङ्कलन गर्ने, त्यसलाई विश्लेषण गर्ने र त्यसका आधारमा अनि अभियुक्तहरू पक्राउ गर्ने। इन्टेलिजेन्स क्यापासिटीलाई हामीले चाहिँ इन्हान्स गर्ने प्रयास गरिरहेका छौँ। अर्को कुरो चाहिँ नि हाम्रो टेक्निकल चाहिँ इन्भेस्टिगेसनका लागि चाहिने टुल्सहरू र चाहिँ हाम्रो पुलिस ल्याब जुन छ, हामीले जस्तो एउटा साइबर ल्याबको भर्खरै चाहिँ 1 वर्षदेखि भयो हामीले साइबर ल्याबहरू स्थापना गरेका छौँ। अहिलेसम्म डिएनए परीक्षण गर्ने थिएन, केही समयदेखि हामीले डिएनए परीक्षण गर्ने क्यापासिटी पनि बढाएको छौँ र हाम्रा इन्भेस्टिगेटरहरूलाई चाहिँ अरू दक्ष बनाउनलाई हामीले ट्रेनिङहरू, सेमिनारहरू का माध्यमहरूबाट उनीहरूलाई अझ बढी चाहिँ दक्ष गर्दै जाने र महिला इन्भेस्टिगेटरहरूको पनि सङ्ख्याहरूमा चाहिँ वृद्धि गर्दै जाने। त्यस कारण हामीले ट्रेनिङको लागि ट्रेनिङ र इन्भेस्टिगेसन अरू टुल्सहरू र हाम्रो ल्याबहरूलाई चाहिँ इन्हान्स गर्ने चाहिँ त्यसका प्रयास गरिराखेको छौँ।
हस्, धेरै धेरै धन्यवाद।
हस्।
आज हामीले कार्यक्रममा बलात्कारका मुद्दामा कसरी प्रभावकारी बनाउने अनुसन्धान पद्धति, यसै विषयमा छलफल गऱ्यौँ। छलफलमा आइदिनु भएकोमा अधिवक्ता पुण्यशिला दवाडी र नेपाल प्रहरीको अपराध अनुसन्धान विभागका प्रमुख एआइजी बमबहादुर भण्डारी, यहाँहरू दुवैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
यसै गरी आजको यस कार्यक्रममा यसै विषयसँग जानकार विभिन्न व्यक्ति हुनुहुन्छ र अन्य सरोकारवाला व्यक्तित्वहरू, यहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। तपाईँ यो कार्यक्रम सञ्चारिका समूहको अनलाइन पेज महिलाखबर.com पनि हेर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँ यो कार्यक्रम युट्युबमा पनि हेर्न सक्नुहुन्छ। कार्यक्रमबारे हामीलाई इमेल अथवा फेसबुकमा पनि प्रतिक्रिया दिन सक्नुहुन्छ। अर्को हप्ता यसै समयमा समकाेण हेर्न नभुल्नुहोला। कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।